ल है साथीहरू, फेरि यो कालो bag लिएर आएको छु, हेर्नुहोला। फेरि के छ त भनेर भन्नुहुन्छ भने हो त्यही हो, अब भनेको जोख्ने हो। हो देख्नुभयो नि, ट्याक्क छैन 562 kilo हो, त्यही हो सुड्डी जोखेर sticker दिने, mask लगाई त्यसले पुरै हेर्नुहोला है त। अगाडिको video मेरो हेर्नुभएको छ भने यो part 2 हो। त्यो चाहिँ part 1 मा चाहिँ बाहिरबाट आएको गाडीबाट झारेको छ, यसमा चाहिँ भित्र ल्याएर जोखेर राख्ने काम हुन्छ। त्यसरी नै अघि त्यो ट्याक्क त्यो bag उताबाट झारेको थियो नि जसरी, त्यो तपाईँहरूले video हेर्नुभएको छ भने देख्नुहुन्छ। यसमा चाहिँ ट्याक्क जोख्छ अनि sticker लाउँछ हो, ट्याक्क हेर्नुहोस् ल। यसरी नै माल एक एक bag गर्दै जोख्नुपर्छ ट्याक्क सबै भएभरको जति हिजो त्यो जति झारेको छ नि bag, सबै bag यहाँबाट एक एक गर्दै जोख्दै गर्नुपर्छ। त्यसै गरेर ल्याउँछ, हेर्नुहोस् sir ल्याउँदैछ केटोले हो, घड्याप्प ल्याउने हो अनि घड्याप्प यहाँ राख्ने हो जोख्ने ठाउँमा। यो भनेको काँटा गर्ने भन्नुहुन्छ, के बुझ्नुहुन्छ तपाईँहरूले, जोख्ने machine हो त्यो चाहिँ होइन। टक्क जोख्ने मिसिनमा राखेपछि उता भित्रपट्टि छ त्यो काँटाको number देखाउने कति KG छ भनेर म हेर्दैछु। टक्क चाहिँ देख्नुभयो होला, त्यही नै हो। त्यसै गर्दै एक एक गर्दै bag एक एकवटा एक एकवटा गर्दै जोख्दै यो केटोले sticker लिएर जाँदैछ, ठ्याक्क टाँस्दै त्यसरी नै जोख्दै ल्याउँदै जोख्दै ल्याउँदै एउटाले sticker टाँस्दै यसरी गर्छ। देख्नुभयो नि यो engine, गाडीको engine छ सबै पुरै। यसरी नै उता परबाट राखेको छ bag, देख्नुभयो होला पर कालो bag, त्यही कालो bag यता ल्याउने, यहाँ मिसिनमा टक्क राख्ने अनि टक्क चाहिँ नि फेरि जोख्ने, अनि जोकिसकेपछि जान्छ फेरि यो पकाउनलाई। त्यो पकाउने ठाउँ पनि तपाईँहरूलाई कुनै दिन यदि मौका मिलेछ भने त्यो पनि म देखाउँला कुनै दिन। त्यो चाहिँ हाम्रो ठाउँमा छैन, अलिक परै छ, लगभग लगभग आधी घन्टाको दुरीमा छ त्यो पकाउने ठाउँ चाहिँ। हाम्रो त store हो, त्यही भएर त्यही सामानहरू यसरी नै त्यसै गर्दै यसरी नै टक्क राख्ने, जोखिसक्छ, त्यहाँ sticker दिन्छ अनि ट्याक्क चाहिँ उठाएर तल केटोले sticker फेरि लिएर आइपुग्यो। यसै गरेर one by one अब सुरु हुन्छ है त, सुरुदेखि अन्तिमसम्म नै यसरी नै हो जाने। परबाट ल्याउँदा देख्नुभयो bag, त्यसरी नै त्यहाँ अघि हिजो अस्तिको video कसैले हेर्नुभएको छ भने त्यहाँ देख्नुहुन्छ, त्यहाँ झारेर त्यहाँ राखेको थियो, अन्त फेरि यहाँ ल्याएर जोख्दैछ। यसरी नै part 1 part 2 गर्दै आउँछ है त। तपाईँहरू सबैले line लाएर हेर्नु होला, फेरि के गरेको भन्नु होला। फेरि यहाँ चाहिँ जो जोखेको हो त्यो अस्तिको दिन झारेको थियो योबाट हो, यो रहेछ 709 kilo, हेर्नुहोस् एउटा bag टक्क चाहिँ त्यस्तो हुन्छ हो। फेरि sticker लिएर गयो केटोले तुरुन्तै, त्यसरी नै sticker आउँछ, गर्दै गर्छ केटाहरूले। यस्तै हो, ल्याङल्याङ पारामा हुरहुर पारामा गर्दै गर्नुपर्छ काम भनेको त्यस्तै हो, गेडागुडी काम हो नि त। हेर्नुहोस् न कचटाको, त्यही भएर यस्तै हो काम भनेको। फेरि लिएर लाग्छ, फेरि उता उठाउँछ, त्यही हो, उसले sticker लिएर जान्छ। त्यसरी नै अब यो पुरै video खिच्यो भने त झन् एक घन्टाकै हुन्छ नि, तर पनि छोटो मिठो देखाउने प्रयास गर्दैछु है त तपाईँहरूलाई मैले। ल हेर्नुहोस्, त्यसरी नै sticker ल्याउँछ, टाँस्छ, अर्कोले फेरि यो गर्छ, टाँस्छ। ल हेर्नुहोस् सबै छ नि, यो sticker त्यही हो, माल material त्यही हो। हेर्नुहोस् हो, जे पनि छ त्यसमा, engine पनि छ गाडीको, हाम्रो घरमा पकाउने cooker पनि छ, rice cooker पनि छ, सबै थोक छ कचराहरू देख्नुभयो होला नि। कुरो त्यसरी नै हो, ल्याउँदै गर्छ जोग्दै गर्छ, ल्याउँदै गर्छ जोग्दै गर्छ, त्यसरी नै। अब के गर्नु, काम त गर्नु परेछ जिन्दगीको बाटोमा, होइन त? हो त्यसरी नै ल्याउँछ, ठ्याक्क राख्छ, ठ्याक्क त्यहाँनिर गर्छ, खड्याक्क गर्छ, राख्छ, खड्याक्क ल्याउँछ, गर्छ। त्यहाँनिर ऊ त्यसरी नै हो, उठाउने राख्ने, उठाउने राख्ने, होइन त? काम भनेको त्यसरी नै गर्नुपर्छ। हेर्नुहोस् है, विदेशमा जिन्दगीको कुरोमा के गर्नु, गर्नु त पर्यो।
ल गर्दा गर्दै गाडी पनि आइपुग्यो फेरि। हेर्नुहोस् त त्यहाँ पर गाडी आइपुग्यो फेरि। अब केटोले त्यहाँबाट container झार्छ। एकछिन गाडीले यतापट्टिको काम रोक्यो, त्यो container झारिसकेपछि ठ्याक्क चाहिन्छ अनि चाहिँ उ गर्छ, फेरि यतापट्टि continue काम गर्छ। त्यहाँ हेर्नुहोस्, ऊ घोडा container बोक्दैछ केटोले, खाली container हो, यसमा चाहिँ material गएको हुन्छ। हेर्नुहोस्, हो त्यसरी नै स्वाट स्वाट निकाल्दै जान्छ केटोले। अब त्यो पनि झारिसक्नु आँटो, झारि नै सक्यो, त्यो last हो। अनि फेरि केटो continue त्यही जोख्नै आउँछ फेरि पनि। ल हेर्नुहोस्, यसरी नै गर्ने हो विदेशको काम भनेको, पैसा कमाउने हो पैसा। हो फेरि सुरु भयो, त्यही नै हो। त्यसरी नै खोज्दैछ केटोले तलबाट, त्यसरी स्वाट्ट उठाउने हो, सलक्क उठाएर लाने हो कि। त्यहाँ हेर्नु त फराइपिनलाई हेर्नुहोस्, त्यहाँ देख्नुभयो, यसरी नै हुन्छ सबै थोक यहाँनिर, केही छुटेको हुँदैन। हाम्रो भान्सा घरदेखि लिएर गाडीको इन्जिनदेखि लिएर हरेक कुराहरू सब हुन्छ यहाँनिर। नुलुङ गर्दा गर्दै ठ्याक्कै चाहिँ नि सकिन आँटो। हेर्नुहोस् है, अब एक एकवटा एक एकवटा गर्दा गर्दै ठ्याक्कै सकिन आँटो। हेर्नुहोस् त, अब last लास्टमा आइपुगिसकेको छ, केटोले पनि ल्याइसकेको छ, म पनि हेरिरहेको छु यहाँनिर। टक्क चाहिँ नि देखिहाल्नु भयो, यो त्यही हो। फेरि पनि भन्दैछु, यो जोख्ने machine हो होइन, टक्क जोख्दैछ, ऊ गर्दा लाँदैछ। त्यसरी नै अब सकिन आँटो हेर्दा हेर्दै केटोले अब गर्दा गर्दै सकिन आँटो। हेर्नुहोस् है साथीभाइहरू, यही हो। त्यहाँ त मिसिनमा राखेपछि यतापट्टि कति kilo रहेछ भनेर त्यहाँ देख्न पाइन्छ। त्यसै गर्दै जोख्दै हेर्नुहोस् 521 last bag अब सक्यो। यति भन्दै आजको video तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा like, share अनि subscribe गर्न नबिर्सिनु होला। हामी यस्तो अनाडीको भिडियोलाई पनि यसो माया गरिदिनु होला भन्दै आजलाई दुई शब्द यहीँ टुङ्ग्याएँ है त। ल हेर्नुहोस् साथीहरू, यसरी नै गर्ने हो विदेशको काम, कहिले जाला घाम भन्नु त हुँदैन, फेरि पैसा कमाउनु छ नि त। ल केटोले पनि by by ठोकिदियो है त। हो। ल।